नमस्कार, दीप टिभीमा स्वागत छ। यतिखेर म छु दीप मिलन। दर्शकबिनहरू, यतिखेर मुलुकमा मनसुन सुरु भइसकेको छ। अझ भनौँ वर्षाले आफ्नो गति बढाइरहेको छ। गति बढाउँदै गर्दा आउने बाढी र लगायतका अनेक प्राकृतिक प्रकोपहरूलाई पनि क्रमिक बढाउँदै गइरहेको छ। सबैलाई सतर्क रहनका लागि हार्दिक आग्रह गर्दछु। विगतका वर्षहरूमा वर्षाले पुर्याएको क्षति, वर्षाले दिएको दुःख र वर्षाले दिएको कष्टकर जिन्दगी हाम्रो आँखै अगाडि छ र फेरि पनि सही नियति दोहोऱ्याउँदै वर्षा सुरु भइसकेको छ। यतिखेरसम्म नेपालमा कुल 26 जनाले बाढीका कारण ज्यान गुमाइसकेका छन् भने झन्डै एक दर्जन जति घाइते र 2 जना बेपत्ता भइसकेका छन्। दर्शकबिनहरू, यो दुःखद घडीमा हामीले प्राकृतिक प्रकोपलाई रोक्न त सक्दैनौँ, तथापि आफ्नो व्यक्तिगत तर्फबाट केही सतर्कता अपनाउन सक्छौँ। राज्यका संयन्त्रहरू र आफ्नो व्यक्तिगत संयन्त्र, आफ्नो व्यक्तिगत पहलमा सबैलाई सुरक्षित रहनका लागि हार्दिक आग्रह गर्दछु। उज्यालो अनलाइनले बाढीको वितण्डाको सम्बन्धमा एउटा समाचार छापेको छ, जुन गृहमन्त्री रामबहादुर बादलले हिजो सांसदमा दिएको जानकारी अनुसार उज्यालो अनलाइन एउटा समाचार छापेको छ। म त्यो समाचारलाई यहाँ साभार गर्न गइरहेको छु। सो त्योभन्दा अगाडि यहाँ सम्पूर्णलाई हाम्रो च्यानल सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। बाढी र पहिरोमा परी ज्यान गुमाउनेको सङ्ख्या 26 पुग्यो, उज्यालो अनलाइनले शीर्षकमा राखेको छ। आषाढ 20 2075। असार 15 देखि 20 गतेसम्म मुलुकका विभिन्न जिल्लामा आएको बाढी र पहिरोमा परी 26 जनाले ज्यान गुमाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले पछिल्ला केही दिनको बाढी र पहिरोले पुर्याएको क्षतिको विवरण दिँदै 15 गतेदेखि आजसम्म 26 जनाको मृत्यु भएको जानकारी दिएको हो। बाढीमा परी 2 जना बेपत्ता भएका छन् भने झन्डै एक दर्जन घाइते भएका छन्। गृहमन्त्री रामबहादुर थापाले दिएको जानकारी अनुसार बाढी पहिरोका कारण कैलालीमा 1, बाँकेमा 4, सिन्धुलीमा 2, रोल्पामा 3, चितवनमा 1, पर्सामा 2, काठमाडौँमा 1, सर्लाहीमा 2, तनहुँमा 2, उदयपुरमा 1, सिराहामा 1, दाङ 1, मकवानपुरमा 2, महोत्तरी 1, बर्दियामा 1 र बारामा 1 गरी 26 जनाको ज्यान गइसकेको छ। उहाँले बाढी प्रभावित स्थानमा तत्काल राहत र उद्धारको काम सुरु गरिसकेको पनि स्पष्ट पार्नुभएको छ। उज्यालो अनलाइनमा खबर छ। उज्यालो अनलाइनका अनुसार गृहमन्त्री बादलले मौसमविदहरूको पूर्वानुमान अनुसार ठूलो क्षतिको सम्भावनालाई मध्यनजर गर्दै सरकारले जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गरिएको जानकारी दिनुभएको छ। उहाँले विपद जोखिम न्यूनीकरण राष्ट्रिय परिषदको बैठक बसिरहेको र आवश्यक पूर्व तयारी भइरहेको जानकारी दिनुभएको छ। उहाँले बाढी प्रभावितको राहत र उद्धारका लागि आवश्यक बजेट विनियोजन गरी जोखिमयुक्त स्थान पहिचान गरी राहत सामग्री पुर्याउने काम भइरहेको बताउनुभयो। उहाँले सेना र प्रहरी सम्बन्धित निकायलाई र केन्द्रको युनिटलाई 24 घण्टा सतर्क अवस्थामा राखिएको बताउनु भएको छ। उहाँ केन्द्रदेखि स्थानीय तहसम्म विपद सामनाका लागि संयन्त्र गठन गरिएको र आवश्यकता अनुसार सेना र प्रहरी परिचालन गर्ने गरी सतर्क राखिएको बताउनु भएको छ। बादललाई गृहमन्त्रीलाई उद्धृत गर्दै उज्यालो अनलाइनले लेख्छ, उहाँले पहिरोका कारण अवरुद्ध सडक खोल्नका लागि आवश्यक उपकरणको व्यवस्था गरिएको पनि जानकारी गराउनुभयो। सांसदहरूले मुलुकभर बाढी र पहिरोका कारण पुगेको क्षतिको विवरण सदनलाई जानकारी गर्न सरकारसँग माग गरेका थिए। सोही अनुरूप बादलले यो जानकारी सदनलाई गराउनु भएको हो। प्राकृतिक विपदलाई हामी रोक्न सक्दैनौँ, मैले अघि पनि भनिसकेँ, तर हामीले यस सम्बन्धमा सतर्क रहन र यसलाई न्यूनीकरण गर्न पनि सक्छौँ। सबैले आफ्नो ठाउँबाट आफूले सकेको सावधानी अपनाऊ।